नमस्कार। के सल्लाह भएको थियो हाम्रो? होमवर्क के लिएर गएको अहिले? पढाइ भने के, शिक्षा भने के, होइन? What is the study, होइन? त्यही होइन? तपाईँको पढाइको थ्योरी जो पढ्नुहुन्छ तपाईँहरूले, म्यामहरूले पढाउनुहुन्छ या माइनरहरूले जो पढ्नुभयो, जो किताब पढेर उहाँहरूलाई पढाउनुहुन्छ, उहाँलाई सिकाउनुहुन्छ या तपाईँले अध्ययन गराउनुहुन्छ, त्यो भनेको तपाईँको लाइफको पढाइको चाहिँ 20% या 25% हो जम्मा। जुन तपाईँ नोट उतारेर म 4 जिपिए ल्याएँ भन्नुहुन्छ नि, त्यो तपाईँहरूको 4 जिपिए ल्याउनु भयो भने त्यो 25% हो। यदि 4 जिपिए तल ल्याउनु भयो भने त्यो पनि तपाईँको 20, 10, 5% हो जम्मा तपाईँहरूको पढाइ भनेको, होइन? थ्योरी भनेको होइन। अब तपाईँ यहाँ जनरल नलेज लिन आउनुभएको छ अथवा अरू स्टडी गर्न आउनुभएको छ, त्यो एउटा पाटो भयो, त्यो एउटा पाटो भयो फेरि, होइन? दोस्रो भयो, त्यो पनि 25% मानौँ त्यसलाई, 25% त्यसलाई मानौँ, 25% यसलाई मानौँ, होइन? त्यसपछि जनरल स्टडी छ, होइन? Theory, general knowledge, general study र लास्ट प्र्याक्टिकल। प्र्याक्टिकल तपाईँले गरिरहनु भएको छ, तपाईँले प्र्याक्टिकल गर्नुभएको छ, जनरल नलेज लिँदै सबै कुरो लिँदै हुन्छ, त्यही 25% भित्रमा लिँदै हुनुहुन्छ अहिलेसम्म। 100% आफै आउँछ भन्ने विश्वास पनि छैन, हामीलाई थाहा पनि छैन त्यो विचार, त्यो कुराको के हो त। खै तपाईँहरूमध्ये खै दुई तिनजनाले भन्नु त, यहाँबाट एकजना, त्यहाँबाट एकजना, त्यहाँबाट एकजना, त्यहाँबाट एकजना, त्यहाँ एक दुई तिन चारजनाले भन्नुहोस् त ल, पढाइ भनेको के हो ल?
मेरो नाम समीक्षा पौडेल हो। हामी दिपनगरमा बस्छु भने मेरो पाहुना घर चाहिँ मुसिकोट गुल्मी हो। हामीले धेरै कुराहरू बुझ्यौँ। हामीले चाहिँ पढाइलाई चाहिँ एउटा सीमित कुराको लागि मात्रै लियौँ कि जस्तो कि अहिले हामी नर्सिङ पढ्दैछौँ भने हामीलाई लाग्यो कि अब यो biology, sorry anatomy, physiology, biochemistry भन्नु मात्रै पढाइ हो, किताबी ज्ञान मात्रै पढाइ हो, अथवा चाहिँ हाम्रो यता प्र्याक्टिकलमा चाहिँ सुई लाउनु, मेडिसिन दिनु, केयर गर्नु पेसेन्टको, त्यो मात्रै पढाइ हो भनेर हामीले बुझ्यौँ। तर चाहिँ हाम्रो चाहिँ सरले आँखा खोलिदिनु भयो कि पढाइ भनेको यो मात्रै होइन, पढाइ भनेको ठुलो पाटो छ। जुन हामीले यो मार्कसिटको लागि, डिग्रीको लागि पढिरहेछौँ नि, यो भनेको एउटा 25% मात्रै ज्ञान हो। यदि चाहिँ हामीले पढेको त्यो एनाटोमी, फिजियोलोजीको कुराहरू चाहिँ 100% मात्रै ग्र्याब गर्न सक्यौँ भने चाहिँ यो हाम्रो पुरै ज्ञान भयो, होइन? त्यो 25%को पुरै लिन सक्यौँ, नत्र चाहिँ हामीले त्यो सबै पनि त हामीले कति धेरै कुराहरू ग्र्याब गर्न सकेको छैनौँ भनेपछि त हामीले त्यही त अब 25% पनि लिन सकेको रहेनछौँ। अनि बाँकीको 75% भनेको चाहिँ हामीले हाम्रा जीवनका ज्ञानहरू, हाम्रो जीवनका धेरै पक्षहरू छन्, होइन? सरले भन्नुभयो आध्यात्मिक पक्ष छ, धार्मिक पक्ष छ, बौद्धिक पक्ष छ, यस्तै गरेर हाम्रो धेरै पक्षहरू छ। हाम्रो जीवनका तिता मिठा अनुभवहरूले अथवा हाम्रो धेरै जुन अहिले म 21 वर्ष भयो भनेपछि 21 वर्षमा मैले कति धेरै अनुभव लिएँ भनेपछि त्यो 25% बाहेकको ज्ञान भनेको मेरो 21 वर्षको सबै अनुभव भयो। म जन्मेर हिँड्दादेखि, म बोल्न सिक्दाखेरि, म यहाँसम्म म यति धेरै ग्रो भएँ भनेपछि यो सबै चाहिँ मेरो ज्ञान हो।
पढाइ भनेको अब केही कुराको बारेमा ज्ञान लिने, त्यसलाई नै जीवनमा उतार्ने, फलो गर्ने। त्यो पनि थ्योरिटिकल पनि हुन सक्यो, प्र्याक्टिकल पनि हुन सक्यो पढाइ भनेको।
उहाँबाट।
हामीले लाइफमा लिने लेसन्सहरू हो, जुन चाहिँ हाम्रो फ्युचरको लागि चाहिँ हेल्पफुल हुन्छ।
थ्योरी अनि त्यसपछि स्किल्स एभिडेन्स बेस भएर अनि आफ्नो फ्युचरमा चाहिँ त्यसलाई एउटा फ्युचरलाई चाहिँ इम्प्रुभ गर्ने एउटा प्रोसेस हो।
एजुकेसन भनेको चाहिँ key for success.
हजुर, की फर सक्सेस।
Key for success.
हजुर, नलेज लिनु अनि की फर सक्सेस अनि ज्ञान हासिल गर्नु, त्यही रहेछ, होइन? अनि पढाइ किन गर्ने त? पढेर के गर्ने? तपाईँ पढ्दै हुनुहुन्छ, पढेर के गर्ने?
चाहिँ पछि फ्युचरमा गएर आफ्नो लाइफहरू सेक्योर गर्न सकिन्छ। अनि धेरै प्र्याक्टिकली थ्योरिटिकल नलेजहरू, लेसनहरू सिकेर चाहिँ स्किल नलेजहरू फ्युचरमा।
त्यसपछि के गर्ने? जागिर खाने, कमाउने, लाइफ सिक्योर गर्ने, होइन? ठिक छ, भन्नुहोस्।
पढेर चाहिँ हामीले नयाँ कुरा सिक्ने र त्यो सिकेको कुरालाई चाहिँ आफ्नो लाइफमा इम्प्लिमेन्ट गरेर चाहिँ आफ्नो लाइफलाई चाहिँ पछि राम्रो गराउने।
अनि तपाईँले आफूले आफ्नो लाइफ कस्तो राम्रो बनाउन चाहनुहुन्छ त्यो भनिदिनु न।
फाइनेन्सियल्ली पनि राम्रो गराउने,
फाइनेन्सियली स्ट्रङ अनि
मेन्टल्ली, एजुकेसनल्ली, फिजिकली।
यस।
अब जब गर्ने अनि आफ्नो आफ्नो फ्यामिलीको लागि चाहिँ केही गर्नुपर्ने गर्ने।
पैसा कमाउने, फ्यामिलीलाई सपोर्ट गर्ने, आफू इन्डिपेन्डेन्ट हुने।
पैसा कमाउने, घर बनाउने होइन, लाइफ सेटल गर्ने।
ज्ञान प्राप्त गर्ने माध्यम भयो होइन। अब विभिन्न कुराबाट पनि ज्ञान प्राप्त हुन्छ, तर पढाइले चाहिँ अब हामीलाई अब के रङ होइन के राइट हो भनेर चाहिँ छुट्याउन चाहिँ अलिक धेरै मद्दत गरेको जस्तो लाग्छ। अनि त्यसै गरी अनि अर्को क्वेसन चाहिँ के भन्नु,
पढाइले रङ राइट छुट्याउन मद्दत गर्छ होइन। मैले सोधेको थिएँ कि पढाइ किन किन पढ्ने हो तपाईँले, पढेपछि के गर्नुहुन्छ भन्ने कुरा थियो।
पढेपछि
तपाईँले पढाइ कम्प्लिट गरेपछि अब के गर्नुहुन्छ?
पढाइ भइसकेपछि त फर्स्टमा त अब जब नै हो, अनि आफ्नो फाइनेन्सियल अब स्टेबल हुनु पऱ्यो, अनि फ्यामिलीलाई पनि सपोर्ट हुन पऱ्यो, अनि अब सबै अब फुलफिल भयो भने चाहिँ अनि बल्ल अब हजुर जस्तै अब सोसल सर्भिसमा संलग्न हुने।
मलाई के लाग्छ भने पढाइ चाहिँ एउटा हतियार टाइपको भन्छौँ, जस्तो हामीले कलम भन्छौँ नि त, कलम अथवा जस्तो हामीले युद्ध लड्नको लागि हतियार तरबार चाहिन्छ भनेपछि हामी मनुष्यको लागि चाहिँ केही कुरा अब नयाँ कुरा अब जस्तो समस्या छ भने चाहिँ हामीलाई पढाइ चाहिन्छ। अर्को कुरा चाहिँ जस्तो अरूहरूभन्दा भिन्न आफू उभिन, भिडमा चाहिँ आफू भिन्न उभिनको लागि जस्तो आफ्नो पहिचान बनाउनको लागि पनि पढाइ चाहिन्छ। अनि साथीहरूले पनि कुरा गरिसक्नुभयो, जबको कुरा नि गरिसक्नुभयो। अफकोर्स अब पढाइ गऱ्यौँ भने त हामीले जब गर्ने हो, त्यो हाम्रो फाइनल नै हो। अनि मेरो सोच चाहिँ के छ भने पढाइ गर्छ सुरुमा चाहिँ आफू स्टेबल हुने, आफ्नो करियर चाहिँ राम्रो डेभलप गर्ने, त्यसपछि आफ्नो फ्यामिलीलाई डेभलप गर्ने, फ्यामिलीको करियर स्टेबल गर्ने र त्यसपछि चाहिँ समाजसेवा नै छ।
पढेपछि पढाइ गरिसकेपछि चाहिँ आफ्नो स्किल पनि राम्रोसँग डेभलप हुन्छ अनि फ्युचर पनि सेक्योर गराउनका लागि र आफूलाई चाहिँ फिजिकली स्ट्रङ गराउनका लागि र फाइनेन्सियली पनि स्ट्रङ गराउनका लागि चाहिँ हामीले पढाइ।
फिजिकली फाइनेन्सियली स्ट्रङ गर्नुको लागि पढ्नु पर्यो। ल बोल्नु छ नानीले भन्नु त,
पढेपछि चाहिँ हामीले आफ्नो लाइफलाई कसरी अघि बढाउन सकिन्छ भन्ने कुरा पनि सिकिन्छ अनि इकोनोमिकली भयो, फाइनेन्सियली चाहिँ स्ट्रङ भइन्छ।
के थप छ कसैको?
नयाँ कुराहरू।
के थप विचार नयाँ कुरा छ कि? मेरो बुझाइमा पढाइ भनेको के हो भने हामी जो छौँ होइन, त्योभन्दा अलग किसिमको सिक्नु पर्यो। त्यसको लागि चेन्ज your behaviour. जो तिमी छौ त्यो सफिसियन्ट छ कि छैन तिम्रो लाइफमा, त्योभन्दा माथि के सिक्न सक्छौ होइन? Change your behaviour. जति पनि तिम्रो बिहेभियर छ त्यसलाई दुई पार्ट गर। हाम्रो शरीरभित्र दुई पार्ट छ होइन, एउटा नेगेटिभ एउटा पोजिटिभ हो। तिमीले जो जो गर्न खोज्यौ नि जागिरबाट, जागिर खाने, पैसा कमाउने, लाइफ सिक्योर गर्ने होइन, घर बनाउने, बस्ने, खुसी रहने, देश विदेश घुम्ने, यही त भन्यो होइन, पढेको त्यसैको लागि होइन। होइन, हामी कहाँ भने यहीँ मात्रै सीमित छौँ, त्यति लाइफ सेटलमा मात्रै सीमित छौँ कि त्यहाँभन्दा माथि केही छैन? छ कि नै? छ भने सोच्नुहोस् न त। एआई, जेनजी होइन, धेरै कुरा आइसक्यो नि अहिले त। त्यस कारण जहिलेसम्म तपाईँ पढाइमा विद्यार्थीमा मैले कमाउनलाई पढाउने हो, म चाहिँ नि गएर पढाइसकेपछि यो बन्ने, त्यसपछि जागिर खाने, जागिर पैसा कमाउने, पैसा कमाएर चाहिँ नि घर बनाउने, घर बनाएर चाहिँ नि घरमा एस गर्ने, त्यसरी देश विदेश घुम्ने, बिहा गर्ने, छोराछोरी पाउने, हुर्काउने, त्यहाँसम्म त सीमित रहनुभयो भने तपाईँको पढाइ सीमित भयो होइन, त्यो विद्या भयो होइन। विद्यार्थी भन्नाले त फेरि आर्ट उत्पादन गर्नु पऱ्यो। You can do everything होइन, हामीले जे पनि गर्न सक्छौँ, तर हाम्रो बिहेभियर चेन्ज गर्छौँ कि गर्दैनौँ? अब तपाईँको आफ्नो बिहेभियरमा आज गएर दुई पार्टमा गर्नुहोस्, तपाईँको बिहेभियरलाई जे जे गर्नुभएको छ होइन, यो धर्मको पार्ट हो, यो अधर्मको पार्ट हो होइन, यो तपाईँको नेगेटिभ पार्ट हो, यो पोजिटिभ पार्ट हो। तपाईँले लाइफमा कोही न कोही गोल त सेट गर्नुभएको होला नि त, जो अहिले भन्नुभयो त्यो गोल त सेट गर्नुभएको छ नि त होइन। त्यसैको लागि पनि तपाईँहरूलाई पोजिटिभ पाटो छ नि, त्यसले त साथ दिन्छ होला होइन, राक्षसीय शक्ति छ त्यसले त दिँदैन नेगेटिभ पाटोले होइन, भगवान् शक्तिले दिन्छ, भगवान् विश्वास गर्नुहुन्छ नै होइन, त्यो वेयर is God होइन। मेडिकल लाइन हो तपाईँहरूको होइन, चुन्न त धेरै राम्रो लाइन चुन्नुभयो हजुरले, यो त एउटा सेवाको लाइन हो। तपाईँहरूको माध्यमबाट एउटा बिमारीले औषधि खाँदा खाँदै औषधि नखाइकन पनि सन्चो हुन सक्छ।
तपाईँहरूले यदि सही तरिकाले तपाईँ आफ्नो ड्युटी गर्नुभयो भने एउटा पेसेन्टलाई औषधि नदिइकन पनि सन्चो गर्न सक्नुहुन्छ। आफ्नो बिहेभियरले त्यसलाई ट्रिट कसरी गर्नुहुन्छ त्यसमा डिपेन्ड गर्छ। हाम्रो जेष्ठ नागरिक मिलन केन्द्रमा 2 वर्ष भयो बुवा आमाहरू आउनु थालेको, हामीले कुनै औषधि दिन्नौँ? हामीले केही धेरै त्यस्तो औषधि उपचारहरू, औषधि ट्याब्लेटहरू केही पनि दिन्नौँ। हामीले बोली बोली उहाँहरूलाई 1 वर्ष भयो नहिँड्ने हिँड्न सक्न थाल्नुभएको छ, बस्ने चकल मारेर बस्न नसक्ने 2-3 घन्टा बस्न थाल्नुभएको छ, होइन भाइ? तपाईँको जुन पाटो छ नि, जुन वे छ, यो भनेको तपाईँले जो सोच्नु भएको छ नि अर्न गर्ने अनि त्यसलाई इन्जोय गर्ने भन्दा पनि धेरै माथिको पाटो हो यो। अब तपाईँ ट्रिट कसरी गर्नुहुन्छ पेसेन्टहरूलाई भन्ने कुरामा डिपेन्ड गर्छ। यो गर्दै गर्दा त्यो गर्नु पनि सक्सेस त हुनु पऱ्यो नि त। त्यस कारण सबभन्दा पहिला पढाइ भनेको दम पैसा कमाउनलाई होइन, घर बनाउनलाई होइन। ठ्याक्कै म उल्टा छु तपाईँहरूको, जति पनि भन्नुभयो तपाईँहरूले त्यसको उल्टा छु म। मेरो आफ्नो विचार हो फेरि, तपाईँले लिनै पर्छ भन्ने पनि छैन फेरि, होइन? तपाईँहरू पढ्ने भनेको जान्नका लागि हो। जान्ने भनेको के के जान्ने त भन्ने कुरा आउँछ कि सबैभन्दा पहिला त आफूलाई जान्नु पर्यो, म को हो भनेर जान्नु पर्यो, होइन? अनि मेरो काम कर्तव्य के हो भनेर चाहिँ जान्नु पर्यो, होइन? हिजो मैले भनेको थिएँ स्ट्यान्डर्ड जान्नु पर्यो, आफ्नो स्ट्यान्डर्ड के हो, स्ट्यान्डर्ड मेन्टेन गर्न जान्नु पर्यो। पढाइ भनेको क्लास पास गरेर पैसा कमाउन या जागिर खानलाई होइन, त्यो भनेको लास्टको पार्ट हो। यदि तपाईँ पढ्नुभयो, जान्नुभयो र तपाईँ गोल एचिभ गर्नुभयो भने त पैसा कमाउनु त आफै त आउँछ नि। पैसा तपाईँले कमाउनै पर्दैन, जागिर खोज्नै पर्दैन, जागिर तपाईँलाई खोज्दै आउँछ। अब हाम्रो धार्मिक महत्त्व अनुसार त अब 84 लाख योनिपछि बल्ल मात्रै मान्छेको जन्म पाइन्छ भन्छ, त्यो सत्य तथ्य होला पनि, अन्यथा त यत्रो संसार कसरी चलेको छ त, काहीँ न कहीँ त छ, केही न केही त छ। चाहे भगवान् भन्नुहोस्, चाहे नेचर भन्नुहोस्, चाहे अब यो तपाईँको ब्रह्माण्ड भन्नुहोस्, जे छ कसैले त चलाएको छ, होइन? त्यो चलाएको छ भने सबैभन्दा बुद्धिजीवी प्राणी बनाएर हामीलाई पठाएको उसले, होइन? हो कि होइन? मनुष्य सबैभन्दा बुद्धिजीवी प्राणी हो कि होइन? को? हामी। के बौद्धिक प्राणीको दायित्व हो आफ्नो लागि पढ्नु, त्यसपछि जागिर खानु, त्यसपछि पैसा कमाउनु, घर बनाउनु, घुम्नु फिर्नु अनि मर्नु हो? होइन भने बुद्धिजीवी हो भने बुद्धिजीवी बनाउँ न त, हो कि होइन? त्यसकारण पढाइ भनेको चिज मात्रै पैसा कमाउनलाई होइन कि जान्नका लागि हो पढ्ने भनेको। जानेपछि पैसा आफै आउँछ। महिलाहरू जन्मेका होइन, बनाएका हुन्। जन्मिँदा छोरा र छोरी एउटै जन्मिन्छन्, होइन? महिला पुरुष त जन्मिन्न, होइन? महिला र पुरुष त हामीले छुट्याइन्छ, समाजले छुट्याउँछ, यो महिला हो यो पुरुष हो भनेर। अनि त्यसपछि त्यसैलाई त्यही दुई थरीको बिहेभियर गर्छ, होइन? छोरीलाई छोरीतर्फको अर्को च्याप्टरमा बिहेभियर गर्छ, छोरालाई अर्को च्याप्टरमा, होइन? त्यो हुँदै हुँदै गएर चाहिँ नि छोराले जे गरे पनि, जहाँ खेले पनि, जे उफ्रे पनि हो नि, छोरीलाई कसरी छुन नहुने, अब त्यो विभिन्न चाहिँ नि त्यो उहरू चाहिँ नि होइन, नेचरले दिएको चिजलाई पनि त्यसलाई चाहिँ नि अछुतो बनाइदिएर हुर्काइदिएर त्यसपछि चाहिँ त अर्का घर जानुपर्छ, पकाउनुपर्छ, यो गर्नुपर्छ, यो सिक्नुपर्छ, सासु ससुरा यताउता भनी भनी उसलाई महिला बनाइदिएको हो कि होइन? जब भगवान्ले भनौँ या नेचरले भनौँ या गडले दिने बेलामा हामीहरूले एउटै बनाएर दियो, होइन? अब पाठ हामीले कहाँबाट गऱ्यौँ? हामीले गऱ्यौँ, हाम्रो समाजले पाठ गर्यो। त्यस्तै चाहिँ धेरै कुरामा हाम्रो चाहिँ बिहेभियर पाठ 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 गर्दै लिएर गएको छ हाम्रो समाज। जात पात, धर्म कर्म, ज्ञान ध्यान सबै कुरामा पाठ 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 गर्दै लिएर गएको हुनाले हामीहरूलाई चाहिँ जो जुन आन्तरिक शक्ति छ नि त्यो छिन्न भिन्न भएको हो। बच्चा जन्मिँदा भगवान्को रूपमा जन्मिन्छ, किनभने अब हाम्रो शास्त्रले पनि भन्छ, होइन गुरुजी? शास्त्रले भन्छ भगवान्ले भनेको रे, मैले त सुनेन, देख्दा पनि देखेन, मेरै रूप तिमीलाई दिएर पठाएको छु र मेरै सबै शक्ति तिमीलाई दिएर पठाएको छु, जाऊ तिमी म चाहिँ काम गर भनेर चाहिँ हामीलाई धरतीमा पठाएको अरे मनुष्यलाई मात्रै नभए सबै प्राणीलाई।
प्राणीहरूले भगवान्ले भने जस्तो काम गरेका छन्, गरिरहेका छन्। एउटा मनुष्य यस्तो प्राणी छ, भगवान्को विपरीत काम गरिरहेको छ अथवा नेचरको विपरीत काम गरिरहेको छ अथवा चाहिँ तपाईँको ब्रह्माण्डको विपरीत काम गरिरहेको छ, होइन? कुनै पनि नेचरले दिएको कुनै मनुष्यभन्दा बाहेक अरूले सबैले अरूलाई दिन्छन्, हो कि होइन? हामीहरू यो नेचरबाट पाएको अमूल्य चिजहरू पनि लुकाएर राख्न खोज्छौँ। भर्सक धन्न सास र घाम लुकाउन मिल्दैन, आगो लुकाउन मिल्दैन, त्यो पनि अझ सिलिन्डर त लुकाएरै राख्छौँ। अझै अलिअलि अलिअलि कमी आओस् त, घरमा 10वटा सिलिन्डर हुन्छ, सिलिन्डर कमी आयो भने सुन्ने बित्तिकै। अब 10 मिनटमा सकिने गरेर जेष्ठ नागरिकले के के भन्नुभयो भनेर चाहिँ उहाँहरूले के पाउनुभयो, तपाईँले के पाउनुभयो भनेर छोटकरीमा अब यहाँ जेष्ठलाई कस्तो लागेको रहेछ त्यो भनिदिनुहोस् है। त्यो
अब हामी आएपछि चाहिँ के अरे हामीले स्वास्थ्य चेक जाँच गऱ्यौँ होइन। उहाँले चाहिँ त्यो कुरामा चाहिँ खुसी मान्नु भइरहेको थियो। अनि यहाँ जेष्ठ नागरिक केन्द्रको बारेमा चाहिँ उहाँले चाहिँ अब के अरे हामी दिनभरि टाइम बिताउने ठाउँ पायौँ, टाइम बिताउनु भन्दा पनि यहाँ आएर भजन कीर्तन गर्छौँ। अनि त्यसपछि हाम्रो तनावहरू पनि हुँदैन। त्यसले गर्दाखेरि चाहिँ हामीले तनाव लिने समय पनि पाउँदैनौँ। अनि दिनभरि घरमै बसिरहनु भन्दाखेरि चाहिँ यहाँ आएर चाहिँ हाम्रो समयको सदुपयोग भयो जस्तो चाहिँ भएको छ भनेर चाहिँ मसँग कुरा गर्नुभएको थियो उहाँले चाहिँ। त्यति नै हो, धन्यवाद।
बुवा आमासँग कुरा गर्दाखेरि चाहिँ होइन, सबैले चाहिँ अनि हजुरलाई चाहिँ भगवान् जस्तो मान्ने गर्नुभयो होइन। अब यहाँ अब यो स्थापना भएको कारणले गर्दाखेरि चाहिँ अनि उहाँहरू चाहिँ आएर यहाँ सबैसँग घुलमिल हुने होइन, अनि आफ्नो कुराहरू गर्ने पनि मौकाहरू पाउनुभयो होइन। आफू चाहिँ अब घरमै बसेको चाहिँ यतिकै सुत्ने मात्रै काम हुन्थ्यो, यहाँ आइन्छ भुलिन्छ जस्तो कुरा गरिरहनु भएको थियो होइन। अनि त्यस्तो आमा बुवाहरूको कुरामा पनि अनि त्यस्तो केही यहाँ चित्त नबुझेको कुराहरू पनि केही छ जस्तो चाहिँ मानिनँ मैले। अनि मैले यसो हेर्दा पनि सबै कुरा नै राम्रै लाग्यो।
खासमा यहाँ हाम्रो पाठ्यक्रम अनुसार हामी आएको थियौँ नि त यहाँ, अनि हाम्रो जेनेरेटिभ पोस्टिङ अनुसार आएको थियौँ, तर मैले यहाँ आएपछि जे पनि अपेक्षा गरेर आएको थिएँ त्योभन्दा पनि धेरै न्यू लर्निङ यहाँ भयो। सबभन्दा मेन मेरो न्यू लर्निङ भन्दा त बर्थडे मनाउने होला। मैले फेरि केक काटेरै बर्थडे मनाउने भन्ने ठान्थेँ पहिला त, अब यहाँ आएपछि त ज्येष्ठ नागरिकको बिचमा सबैको आशीर्वाद लिएर यहाँ मान सम्मानले त्यस्तो सेलिब्रेसन हुँदो रहेछ भन्ने त्यो न्यू लर्निङ भयो।
हामीले चाहिँ त्यो हाम्रो डेली लाइफमा चाहिँ भजनहरू डेली सुन्ने हुन्न नि त, अनि यहाँ आएर चाहिँ भजन मात्र नसुन्ने भएर उहाँहरूले चाहिँ भन्न पनि सिकाउनु भएको थियो र अनि आमा बुवाहरूले चाहिँ धेरै माया गर्नुभयो।
नमस्ते। सिनियरहरू पनि पहिला आउनुभएको छ 20 जना होइन, उहाँलाई चाहिँ हामीले गएर सोध्यौँ होइन, एक्सपिरियन्सहरू कस्तो रहेछ, कुन कस्तो रहेछ ठाउँ भनेर। अनि उहाँहरूले चाहिँ हामीले पोजिटिभ फिडब्याकहरू दिनुभयो, राम्रो छ, त्यो वृद्ध आश्रम जस्तो सोचहरू नराख, राम्रो हो। त्यहाँनिर चाहिँ अब टाइम जुन वेस्ट गरिरहनु भएको छ नि त्यो टाइमले चाहिँ कसरी युटिलाइज गर्ने भनेर चाहिँ यहाँ सिकाउनुहुन्छ भनेर भन्नुभयो। हामी यहाँ अब 1 विक चाहिँ साथीहरू गएन होइन, यो हप्ता चाहिँ हामी आउँदा चाहिँ हामीले चाहिँ एकदम राम्रो एक्सपिरियन्स भयो। अनि मेन कुरा मैले सिकेको के हो भन्दा चाहिँ अब हामी as a student Devdaha medical कलेजकै वरिपरि रुम लिएर चाहिँ एक्लै बसिरहेको छौँ कि हामी चाहिँ अब कसैको बर्थडे पर्छ भने चाहिँ अब साथीहरूसँग मनाउन खोज्यो भने फ्रेन्ड्सहरू हुन्छ होइन, फ्यामिली चाहिँ हुँदैन। अब फ्यामिलीसँग घर मनाउन गयो भने फ्रेन्ड्सहरू हुँदैन त्यहाँनिर। अब मेन कुरा हामी यहाँ आएर चाहिँ जुन एक्लोपन थियो नि यत्रो दिनदेखि कि फ्यामिली छैन, हामी चाहिँ यत्रो टाढाको मान्छेहरू यत्रो दिनदेखि दसैँको छुट्टीमा बल्ल हामी एक महिनाको छुट्टीमा घर जान पाउँछौँ क्या। सो यहाँ आएर चाहिँ त्यो कुरा चाहिँ एक्सपिरियन्स गर्न पाउँदा यस्तो ज्येष्ठ नागरिक आमा बुवाहरूसँग होइन त्यो माया त्यो प्रेम पाएर चाहिँ हामी एकदम खुसी छौँ।
यहाँ आएर आमा बुवासँग कुरा गर्ने क्रममा चाहिँ उहाँले त्यस्तो नकारात्मक कुराहरू चाहिँ केही पनि भन्नुभएको थिएन। बरु चाहिँ अब घरमा छोरा बुहारीहरूले चाहिँ त्यस्तो नहेरेको जस्तो कुराहरू चाहिँ राख्नुभएको थियो र आमा बुवाहरूसँग कुरा गरेर एकदमै खुसी पनि लाग्यो।
र त्यही नै हो, यहाँ आइसके पछाडि चाहिँ अब आमा बुवाहरूले चाहिँ आफ्नो चाहिँ त्यो टाइम स्पेन्ड गर्ने भयो, प्लस आफू चाहिँ कतिको वर्ती छु त आफ्नो महत्त्वहरू पनि बुझ्नुभयो, त्यही नै भन्न चाहन्छु। अरू त्यस्तो नेगेटिभ एस्पेक्टमा चाहिँ केही पनि पाएको छैन।
मैले चाहिँ बुवा आमाले के पाउनुभयो त्यो त साथीहरूले भनिसक्नुभयो, तर मैले के पाएँ भन्नेमा चाहिँ भन्न चाहन्छु। म चाहिँ पोखराबाट आएको, तर मैले चाहिँ त्यहाँ चाहिँ वृद्धाश्रम भनेर चाहिँ जो चाहिँ परिवारले हेला गरेको, कोहीले नहेरेको उहाँहरू मात्रै उहीँ त्यहीँ बस्नेवाला आमाहरू चाहिँ हुनुहुन्थ्यो। यसरी डे केयर सेन्टर भनेर चाहिँ उतापट्टि त्यस्तो नलेज चाहिँ छैन। मैले पनि फर्स्ट टाइम आएर थाहा पाएको कि यसरी डे केयर सेन्टर बच्चाहरूको चाहिँ छ उता, तर आमाहरूको लागि छैन। त्यो चाहिँ मेरो लागि एउटा न्यू लर्निङ भयो। अनि अर्को भनेको चाहिँ मेरो चाहिँ म सानो हुँदा नै हजुरबुवा हजुरआमा चाहिँ बित्नु भयो। अनि अहिले चाहिँ मामा घरको हजुरबुवा नि हुनुहुन्न, अनि त्यसपछि हजुरआमा अहिले हुनुहुन्छ, तर अहिले म घरमा त छैन नि त।
अनि त्यो टाढा बस्नु पर्यो। अनि यहाँ आएर चाहिँ हजुरबुवा हजुरआमाको माया पनि कस्तो हुन्छ भनेर चाहिँ त्यो पनि पाएँ। र पछि गएर अब मिल्यो भने चाहिँ मेरो ठाउँमा जुन पोखरामा पनि यस्तो छ भनेर मैले आफ्नो ठुलोहरूलाई चाहिँ यस्तो गर्न सकिन्छ भनेर चाहिँ ज्ञान दिन सक्छु।
नमस्कार, मेरो नाम सुमिना आचार्य र हामी सबैजना यहाँ आएर यसरी बुवा आमाहरूसँग घुलमिल भएर कुराकानी गर्न पाउँदा चाहिँ धेरै खुसी भएका छौँ। र हामीले अब यस्तै संस्थाहरू यहीँ बुटवलमा पनि भैरहवामा पनि यो संस्था चाहिँ मैले पहिलोचोटि देखेँ, आउने मौका पनि पाएँ पहिलोचोटि। अरू छ कि छैन मलाई पनि थाहा छैन डे केयर सेन्टरहरू, तर अझै अरू संस्थाहरू पनि हामीले स्थापना गर्न सक्यौँ भने चाहिँ अझै राम्रो हुनेछ। अझै बुवाहरूलाई चाहिँ आउने बाटो, घुलमिल हुने, दिन बिताउने बाटो हुनेछ। अरू ठाउँमा पनि यस्तै संस्थाहरू स्थापना गर्नु अझै आवश्यक देखेँ मैले चाहिँ, यति भन्न चाहन्छु।
तपाईँको थ्योरी भनेको चाहिँ थ्योरीले के गर्छ भने मात्रै एउटा बाटो देखाउँछ। यहाँबाट बाहिर निस्कनुहोस्, राइट ह्यान्ड जानुहोस्, त्यसपछि बाटो मूल बाटो आउँछ, मूल बाटोबाट चाहिँ नि राइट ह्यान्ड गएपछि तपाईँको कलेज आउँछ भनेर बताउँछ मात्रै। तपाईँलाई प्र्याक्टिकल जुन छ नि त्यसले चाहिँ नि लगेर छोडिदिन्छ त्यहाँसम्म, गन्तव्य पुऱ्याउँछ। यदि तपाईँले यो प्र्याक्टिकल मात्रै होइन, युनिभर्सिटीको प्र्याक्टिकल होइन, युनिभर्ससम्मको प्र्याक्टिकल गर्नुभयो भने तपाईँले गन्तव्यमा पुऱ्याउँछ, लगेर छोडिदिन्छ त्यहाँ। जिके भनेको कर्मको ज्ञान हो। तपाईँको जुन कर्म छ नि त्यसको ज्ञान, ज्ञानको कर्म, कर्मको ज्ञान भयो भने जिकेको महत्त्व हुन्छ बल्ल। त्यसपछि यो जनरल जिएस भन्छ जुन होइन, त्यो भनेको अनुभूतिको ज्ञान, बुझ्नुभयो? सायद नोट गर्न सक्नुहुन्छ तपाईँले। जिएसको एसको अर्थ आत्मबोध गराउँछ, त्यसले स्थिर बनाउँछ मान्छेलाई। जबसम्म तपाईँ स्थिर हुनुहुन्न तबसम्म तपाईँको पढाइ कम्प्लिट हुन सक्दैन। त्यस कारण तपाईँहरू चारवटा विषयमा कम्प्लिट हुनुभयो मात्रै बल्ल तपाईँको पढाइ कम्प्लिट हुन्छ। यति भयो भने बल्ल तपाईँलाई पढाइको कम्प्लिट भयो भनेर बल्ल बुझ्न मिल्छ। अब मेरो आफ्नो हिसाबमा अहिलेसम्म बुझेको हिसाबमा तपाईँको थ्योरी भनेको 25% हो। जिपिए ल्याउनु भयो भने यो जो पढ्नुभएको छ त्यसको पढाइ मध्येको चाहिँ नि जम्मा जम्मी तपाईँले 25% पढ्नुभयो। यतिबाट चाहिँ तल खस्दै जानुहुन्छ, बेसी आउँदै जानुहुन्छ भने 10% 5% पढेको तपाईँले भयो, पढेको त्यति मात्रै तपाईँले। र तपाईँको जिके तपाईँको 25% हुन्छ होइन, जिएस 25 भन्दा तपाईँको प्र्याक्टिकल 25% भयो भने मात्रै तपाईँको पढाइ कम्प्लिट 100% तपाईँले 4 जिपिए बल्ल हुन्छ। त्यो सम्भव त छैन, छ त 100% ल्याउनलाई तपाईँले छैन भन्नुहुन्छ। जबकि एआई कुनै तपाईँ जस्तै मान्छेले निकालेको हो कि होइन? होला, एआईको इन्जिनियरहरूले महिनाको 1 करोड 1.5 करोड खान्छन् होला होइन, गुगलको इन्जिनियरहरूले वर्षको 4 करोड खान्छन् होला होइन। अब तिनी पनि त हामी जस्तै हो होइन होला। गुगलले चाहिँ थुप्रो पैसा कमायो होला, त्यो पनि त हामी जस्तै व्यक्ति हो नि त होइन र। त्यो उसँग जो पार्ट थियो उसले भेटायो होइन, हामीसँग त्यो पार्ट भेटाउन सकेनौँ त्यति मात्रै। पार्ट पूर्जा त एउटै हो नि, शरीर के फरक फरक छ र तपाईँको साइन्समा भन्छ र? शरीरमा त दिमाग धेरै छ, थोरै छ, कसैको 1 किलो, कसैको 1.5 किलो, कसैको के अरे 1.5 मिटर, कसैको आधा मिटर भन्ने छ र तपाईँको साइन्समा होइन? यही युनिभर्सबाट लेखेको नि त साइन्स पनि त होइन र। It mean we can do everything, हामीसँग सबै कुरो छ, मात्रै हामीले त्यो खोज्न सकेनौँ, चिन्न सकेनौँ, त्यसलाई त्यसमा पुग्न सकेनौँ। ल अब यति मात्रै हो।
विवेक सर।